पहिलोचोटि विक्रम सम्वत 2049 सालमा the Danish International Development Agency डानिडाले यो काठमाडौँ तराई फास्ट ट्र्याकको फिजिबिलिटी स्टडी गरेको थियो। पछि विक्रम सम्वत 2064मा एडिबीले फेरि यसको डिटेल फिजिबिलिटी स्टडी गर्छ। लामो टाइमदेखि स्टडी भइरहेको यो फास्ट ट्र्याकको पाइलट ट्र्याकको कन्स्ट्रक्सनको जिम्मा 2066 कार्तिकमा नेपाल गभर्मेन्टले नेपाल आर्मीलाई दिएको थियो। त्यसपछि विक्रम सम्वत 2069 फागुन 27 गतेको दिनमा आर्मी डेको अवसरमा आफूले डेभलप गरेको 75.9 किलोमिटरको पाइलट ट्र्याक नेपाल आर्मीले रोड डिभिजन अफिसलाई ह्यान्डओभर गरेको थियो। अब हामी कुरा गरौँ यो प्रोजेक्टको की डिटेल्सहरूको बारेमा। काठमाडौँ तराई फास्ट ट्र्याकलाई नेपालको नेसनल हाइवेको नम्बरिङ सिस्टममा NH 33 भनिन्छ। एसियन हाइवे डिजाइन स्ट्यान्डर्ड 1993 को प्राइमरी क्लासमा पर्ने यो नेसनल हाइवेको लेभल अफ सर्भिस ए रहेको छ, त्यसैले यसलाई एक्सप्रेस वे पनि भनिन्छ। यो हाइवेको स्टार्ट पोइन्ट चाहिँ ललितपुरको खोकना हो भने यो छैमले, घुसेल, माल्टा, बुडुने र छत्तीवन हुँदै निजगढको इस्ट वेस्ट हाइवेमा गएर सकिन्छ। टोटलमा 70.97 किलोमिटरको यो हाइवेमा 47.1 किलोमिटर 4 लेनको रोड हुनेछ। रोडको विथ हिल्ली एरियामा 25 मिटर हुनेछ र तराई एरियामा चाहिँ 27 मिटरसम्म हुनेछ। र यो रोडको विथ भन्दै गर्दाखेरि यो भित्र चाहिँ तपाईँको क्यारेज वे हुन्छ, दुई दुई लेनको 7.5 मिटरको इच क्यारेज वे हुन्छ र बीचमा तपाईँको सेन्ट्रल मिडियन हुन्छ, त्यसै गरी पेभ सोल्डरहरू हुन्छ। यो सबै मिलाउँदाखेरि चाहिँ 25 मिटर हो है, यो रोड मात्रै होइन, यसमा 25 मिटर। त्यस्तै 12.88 किलोमिटर चाहिँ 89वटा ब्रिजेस हुनेछ, डिफ्रेन्ट हाइट र लेन्थको हुनेछ, जसमा अप टु 81 मिटरको हाइटको ब्रिजहरू चाहिँ पहिलोचोटि नेपालमा कन्स्ट्रक्ट हुन गइरहेको छ, एउटा माउन्टेनलाई चाहिँ अर्को माउन्टेनमा जोड्नको लागि। र 10.99 किलोमिटरको चाहिँ 7वटा डिफ्रेन्ट ट्विन टनलहरू हुनेछ। टनलको हाइट 5 मिटर र विड्थ 11 मिटर हुनेछ। इच टनल चाहिँ दुई लेनको हुनेछ। भनेको ट्विन टनल भनेको तपाईँको एउटा जाने र एउटा आउने गरेर दुईटा टनल हुनेछ। अब तपाईँहरूले मैले माथि दिएको डिटेलहरू भन्दा फरक डिटेलहरू भेट्नु भएको होला, विभिन्न वेबसाइटमा, विभिन्न युट्युब च्यानलमा विभिन्न डिटेलहरू आएको छ। नम्बर अफ टनल विभिन्न होला, 3वटा मात्र थियो पहिला। रोडको लेन्थ पनि अहिले आएर 70 किलोमिटर भएको हो, पहिला चाहिँ 75 थियो। त्यस्तै ब्रिज पनि 85 भनेर तपाईँले देख्नु भएको छ र अन्य डिटेलहरू देख्नु भएको छ भने त्यो चाहिँ पुरानो डिटेलहरू हो र यो अहिलेको चाहिँ लेटेस्ट डिटेल चाहिँ यो मैले माथि भने अनुसारको हुनेवाला छ, जुन चाहिँ प्रोजेक्टको निड अनुसार कन्स्ट्रक्सन गर्दै गर्दाखेरि चाहिँ रिभाइज भएर चाहिँ यो अहिलेको स्थितिमा आइपुगेको हो यो डिटेल्सहरू प्रोजेक्टको। अब अलमोस्ट सबै कन्ट्र्याक्ट्सहरू अवार्ड भइसकेको छ र माइनर चेन्ज बाहेक धेरै मेजर चेन्ज चाहिँ हुनेवाला छैन यो कन्ट्र्याक्टमा। सो अब हामी कुरा गरौँ अहिले भइरहेको Air Transport Capacity Enhancement Project ATCEP को बारेमा। अहिले करेन्टली चाहिँ तीनवटा प्रोजेक्ट चाहिँ अनगोइङ छ एयरपोर्टभित्र, त्रिभुवन इन्टरनेसनल एयरपोर्टभित्र। कुनै प्रोजेक्ट चाहिँ 2020मा सुरु भएको हो भने कुनै चाहिँ तपाईँको 2022मा सुरु भएको प्रोजेक्टहरू हो। सो प्याकेज 1 को कुरा गरौँ, जुन चाहिँ नर्थ वेस्ट पार्टमा चाहिँ भइरहेको छ, नयाँ बस्ती साइडतिर तपाईँले देख्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँको इन्टरनेसनल एप्रोन बनिरहेको छ इन्टरनेसनल एयरक्राफ्टको पार्किङको लागि। सो यो पार्किङको क्यापेसिटी चाहिँ न्यारो बडी हामीले राख्ने हो भने चाहिँ त्यहाँ 18वटा अटाउँछ भने तपाईँको मिक्स गरेर न्यारो बडी र वाइड बडी मिक्स गरेर राख्ने हो भने चाहिँ 12वटा एयरक्राफ्ट अटाउने क्यापासिटीको एउटा एप्रोन बनिरहेछ। त्यसै गरी प्यारलल ट्याक्सीवेलाई चाहिँ एक्सटेन्सन गर्ने काम भइरहेछ 500 मिटर जति, किनभने त्यो एन्डसम्म चाहिँ ट्याक्सीवे पुरानो चाहिँ हाम्रो जुन 1900 मिटरको ट्याक्सीवे त्यो एन्डसम्म छैन र त्यो ट्याक्सीवेलाई चाहिँ 172.5 मिटर चाहिँ रनवेको सेन्टर लाइनबाट त्यति डिस्टेन्समा चाहिँ बनिरहेको छ, which is as per standard of ICAO है। आइकेओको स्ट्यान्डर्ड अनुसार त्यति हुनै पर्ने हुन्छ। सो यो ट्याक्सीवे सँगसँगै तीनवटा तपाईँको कनेक्टिङ ट्याक्सीवेहरू बनिरहेछ, जसले चाहिँ के काम गर्छ त भन्दाखेरि त्यो ट्याक्सीवेलाई चाहिँ रनवेसँग कनेक्ट गर्ने काम गर्छ। तीनवटा एक्जिट ट्याक्सीवे पनि भन्न मिल्छ यसलाई, तीनवटा बनिरहेको छ यो नर्थ पार्टमा है। यसको बजेट चाहिँ करिब करिब 7 अर्ब रुपिज हो नेपाली रुपिज। त्यसै गरी प्याकेज 2 मा काम भइरहेको छ east of the runway, east side of the रनवेमा है। त्यहाँ के भइरहेछ भन्दाखेरि त्यो बुद्ध एयरको ह्याङ्गर तपाईँले जुन देख्नुहुन्छ त्यहाँबाट कहिले उडान भर्दाखेरि त्यो एरियामा चाहिँ तपाईँको दुईटा ह्याङ्गर एप्रोन बनिरहेछ, एउटा नेपाल एयरलाइन्सको र एउटा तपाईँको नेपाल आर्मीको है। अरू डोमेस्टिक एयरलाइन्सले चाहिँ आफ्नो ह्याङ्गर आफैले बनाउनु पर्ने हुन्छ फ्युचरमा। सो यो कम्प्लिसन भइसकेपछि अहिले भइरहेको एक्जिस्टिङ ह्याङ्गरहरू छ जुन नेपाल एयरलाइन्स, नेपाल आर्मीको र अरू डोमेस्टिक एयरलाइन्सको जुन ह्याङ्गरहरू छ त्यसलाई चाहिँ यता सिफ्ट गरिन्छ र नयाँ इन्टरनेसनल एयरपोर्टको लागि चाहिँ त्यो ठाउँलाई चाहिँ खाली गरिन्छ, जुन चाहिँ तपाईँको अहिले डोमेस्टिक एयरपोर्टको ठ्याक्कै तपाईँले पछाडिपट्टि देख्नुहुन्छ त्यो एरियालाई चाहिँ खाली गरेर त्यहाँबाट चाहिँ तपाईँको इन्टरनेसनल एयरपोर्टलाई बनाउनुको लागि त्यो स्पेस खाली हुन्छ। त्यो चाहिँ यो कम्प्लिट भइसकेपछि।
पछि। र यो ह्याङ्गरहरूमा जानको लागि चाहिँ तीनटा ट्याक्सिङ कनेक्सनहरू निर्माण भइरहेको छ एयरक्राफ्टलाई चाहिँ रनवेबाट ह्याङ्गरतिर लैजानको लागि। सो यसको बजेट चाहिँ 4 अर्ब नेपाली रुपिस रहेको छ। त्यसै गरी प्याकेज 3मा चाहिँ कोटेश्वर साइडमा, साउथ वेस्ट साइडमा चाहिँ तपाईँको प्यारलल ट्याक्सीवे बनिरहेको छ, जुन चाहिँ तपाईँको अलमोस्ट 1200 मिटरको एउटा पुरानो जुन ट्याक्सीवे छ 1900 मिटर, त्यसमा एडिसन जुन 1200 मिटरको एउटा ट्याक्सीवे बनिरहेको छ। अब यो ट्याक्सीवे चाहिँ तपाईँको 172.5 मिटरको डिस्टेन्समा हुन्छ, जुन चाहिँ रनवेको सेन्ट्रल लाइनबाट। पुरानो ट्याक्सीवे चाहिँ तपाईँको 109.5 मिटरमा थियो। अब पुरानो र नयाँ ट्याक्सीवेलाई जोइन्ट गर्नको लागि चाहिँ एउटा स्क्यु जोइन्ट दिएको छ बिचमा अहिलेको लागि। अब यो ट्याक्सीवेलाई चाहिँ साउथ एन्डमा गएर रनवेमा जोड्नको लागि दुईटा तपाईँको कनेक्टिङ ट्याक्सीवेहरू निर्माण भइरहेको छ। यसको बजेट चाहिँ तपाईँको टोटलमा 4 अर्ब रुपिस छ यसको बजेट।
हाम्रो नेपालमा अथवा काठमाडौँमा चाहिँ अहिलेसम्म एउटा अन्डरपास मात्रै छ, जुन चाहिँ चाइनाले बनाइदिएको, जुन चाहिँ कलङ्की अन्डरपास तपाईँले देख्नुहुन्छ। सो ओभरपास चाहिँ हाम्रो ग्वार्को फ्लाइओभर नै हो अहिलेको यो फर्स्ट ओभरपास। तपाईँले देख्नुहुन्छ रिङ रोडमा चाहिँ विभिन्न ठाउँमा इन्टरसेक्सनहरू छ, जस्तै ग्वार्को इन्टरसेक्सन, तपाईँको सातो बाटो छ, महाराजगञ्ज छ, त्यसै गरी विभिन्न ठाउँमा इन्टरसेक्सनहरू छ। सो ग्वार्को इन्टरसेक्सनमा चाहिँ तपाईँले देख्नुहुन्छ भने इमाडोलबाट मङ्गल बजारतिर जाने र यता कोटेश्वरतिरबाट सातो बाटोतिर जाने जुन इन्टरसेक्सन बीचमा पर्छ, त्यो ठाउँमा चाहिँ एकदमै धेरै ट्राफिक कन्जेसनहरू थियो। त्यो ठाउँमा मात्र होइन, अहिले चाहिँ रिङ रोडको हरेक इन्टरसेक्सनको अवस्था चाहिँ त्यही नै छ, एकदमै जाम छ। तर सबैतिर चाहिँ प्रोजेक्ट सुरु गर्न सकिँदैन, किनभने यो एकदमै नयाँ किसिमको प्रोजेक्ट पहिलोचोटि नेपालमा आएको भएर गभर्मेन्टले चाहिँ सुरुमा ग्वार्कोमा यो प्रोजेक्टलाई एक्जिक्युट गर्ने र यो प्रोजेक्ट सक्सेस भइसकेपछि अरू अन्यत्र जुन इन्टरसेक्सनहरू छ त्यहाँ पनि यसै गरी चाहिँ यो प्रोजेक्टबाट हामीले लेसनहरू सिकेर यो प्रोजेक्टलाई चाहिँ अरू ठाउँमा पनि युज गर्ने भनिएको छ। सो तपाईँलाई लाग्न सक्छ हामीले चाहिँ यो रिङ रोडमा चाहिँ किन यो बनायौँ त, हामीले चाहिँ यता इमाडोलपट्टिबाट मङ्गल बजारपट्टि हामीले अन्डरपास पनि बनाउन सक्थ्यौँ अथवा त्यहाँबाट ओभरपास पनि बनाउन सक्थ्यौँ, हामीलाई चाहिँ त्यहाँबाट चाहिँ सर्ट पर्थ्यो, थोरै पैसा पर्थ्यो भन्ने तपाईँलाई लागिरहेछ भने यसको रिजन चाहिँ कस्तो हो भन्दाखेरि अन्डरपास बनाउन सकिँदैन किनभने ड्रेनेजको प्रब्लम छ। अहिले यहाँ भइरहेको ल्यान्ड चाहिँ एकदमै तल नै छ, सो ड्रेनेजको एकदमै प्रब्लम हुने भएको भएर अन्डरपासको चाहिँ कुनै कुरा नै भएन। ओभरपासको लागि चाहिँ त्यहाँ तपाईँलाई थाहा छ एकदमै साँगुरो गल्लीहरू छ, त्यहाँ एकदमै डिस्ट्रक्सनहरू गर्नुपर्ने, एक्विजिसनहरू गर्नुपर्ने, त्यहाँ लोकलहरूको चाहिँ एकदमै विरोध हुने भएको भएर त्यो रुटमा नगरेर गभर्मेन्टले चाहिँ हाम्रो सातो बाटो र बालकुमारीको बिचमा चाहिँ यो गर्नु परेको हो। 4 लेनको सडक चाहिँ माथिबाट तपाईँको यसलाई चाहिँ पास गर्नु परेको हो। यो प्रोजेक्ट चाहिँ तपाईँको इपिसी मोडलमा आधारित छ। इपिसी भनेको मैले तपाईँलाई थोरै जानकारी दिन्छु। ई भनेको इन्जिनियरिङ, पी भनेको प्रोक्युरमेन्ट र कन्स्ट्रक्सन। यो तिनटै काम होइन, यो प्रोजेक्टमा चाहिने सबै डिजाइनदेखि रिलेटेडदेखि लिएर पर्चेजको कामदेखि लिएर र एक्जिक्युसन कन्स्ट्रक्सन कामहरू सबै चाहिँ तपाईँको यसमा चाहिँ कन्ट्र्याक्टरले गर्नुपर्ने हुन्छ। यो चाहिँ नेपालमा पहिलोचोटि युज भएको कन्ट्र्याक्टको मेथड हो। योभन्दा पहिला चाहिँ यसरी काम भएको थिएन। यसमा चाहिँ कन्ट्र्याक्टर नै डिजाइनको रिस्कहरू लिने हुन्छ भने यसमा डिजाइन गर्ने पनि कन्ट्र्याक्टरले नै हुन्छ र सबै कुरा एक्जिक्युट गर्ने कन्ट्र्याक्टरकै रिस्क हुन्छ। तर नेपालमा चाहिँ यो टाइपको प्रोजेक्टलाई ल्याउँदाखेरि एउटा चेन्ज चाहिँ गरियो। त्यो चेन्ज के हो भन्दाखेरि डिजाइन चाहिँ इम्प्लोयरले अप्रुभ गर्नुपर्ने सुरुमै, अनि बल्ल एक्जिक्युसनमा जान पाउने। यो चेन्ज चाहिँ इपिसी मोडलमा यस्तो चाहिँ हुँदैन, तर नेपालको लागि यो गरियो। सो यसमा इम्प्लोयर को हो त भन्दाखेरि डिपार्टमेन्ट अफ रोड हो। डिपार्टमेन्ट अफ रोड भन्दा पनि यसको अन्तर्गतमा एउटा शाखा छ, quality research and development centre भनेर छ। यसले चाहिँ डाइरेक्टली यो प्रोजेक्टलाई चाहिँ हेरिरहेको छ, किनभने यो पहिलो प्रोजेक्ट हाम्रो नेपालमा बनिरहेको छ फ्लाइओभर प्रोजेक्ट, त्यसमा पनि इपिसी मोडल छ होइन, त्यसमा पनि अब नयाँ टेक्नोलोजी युज भइरहेछ। त्यही भएर यो रिसर्च डिपार्टमेन्टलाई यसमा इन्भल्भ गरिएको छ ताकि चाहिँ नलेज सेयरिङ होस् र पछि बन्ने प्रोजेक्टहरूमा चाहिँ हाम्रै नेपालमा र गभर्मेन्टभित्रको स्टाफहरू पनि क्यापेबल हुन् भनेर चाहिँ यो डिपार्टमेन्टलाई चाहिँ इन्भल्भ गराइएको छ र यो डिपार्टमेन्ट अन्तर्गत अप्रुभ भएको डिजाइनदेखि लिएर एभ्रिथिङ यो डिपार्टमेन्टले नै गर्छ। सिद्धार्थनगर नगरपालिका रूपन्देही जिल्लामा पर्ने यो एयरपोर्ट भैरवाबाट 3 किलोमिटरमा पर्दछ भने लुम्बिनी जुन चाहिँ बर्थ प्लेस अफ बुद्ध पनि हो त्यहाँबाट चाहिँ 18 किलोमिटरमा पर्दछ। मार्च 1, 1967मा खुलेको यो भैरवा विमान घाट इन्डियन गभर्मेन्ट एसिस्टेन्स प्रोग्राम अन्तर्गत बनाइएको थियो। पछि 1999मा यसको नाम भैरवा एयरपोर्टबाट गौतम बुद्ध एयरपोर्ट राखिएको थियो, लर्ड बुद्धको सम्झनामा। यही गौतम बुद्ध एयरपोर्ट जुन त्यो बेलामा डोमेस्टिक मात्र थियो त्यसलाई नै एक्सपान्सन गरेर अहिलेको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट बनाइएको हो। सो यो कम्प्लिटली नयाँ इन्फ्रास्ट्रक्चर चाहिँ होइन, पुरानो एयरपोर्टमा केही थप फिचरहरू एड गरेर यसलाई चाहिँ इन्टरनेसनल फ्लाइटको लागि सुइटेबल हुने गरेर यसलाई चाहिँ एक्सपान्सन गरिएको प्रोजेक्ट हो। क्यानले 2013मा यो इन्टरनेसनल एयरपोर्ट बनाउने प्लान डेभलप गरेको थियो र 2017 सम्ममा यसलाई सकाएर यसको चाहिँ अपरेसनमा ल्याउने प्लानिङ थियो। यो इन्टरनेसनल एयरपोर्ट प्लान गर्नुको मुख्य कारणहरू भनेको त्रिभुवन इन्टरनेसनल एयरपोर्टको एयर कन्जेसनलाई रिलिभ गर्नु थियो, त्यसैगरी लुम्बिनीमा टुरिज्महरू बढाउने उद्देश्य पनि थियो र त्यसैगरी विदेशमा रोजगार गर्न जानेहरूको लागि चाहिँ सजिलो बनाउनको लागि पनि यो एयरपोर्ट प्लान गरिएको थियो भने त्यस्तै यो एरिया जुन यो भैरवा बुटोलको एरिया छ, इन्डस्ट्रियल एरिया अथवा बिजनेस एरिया हो र यहाँको बिजनेसहरूलाई चाहिँ कार्गो फेसिलिटिज दिने भनेर चाहिँ यो एयरपोर्टको प्लानिङ गरिएको थियो। यो एयरपोर्टको सिभिल कन्स्ट्रक्सनको ठेक्का चाहिँ Chinese contractor North West Civil Aviation Airport Construction ग्रुपलाई अक्टोबर 2014मा परेको थियो र यसको टोटल टेन्डर एमाउन्ट थियो 6.22 अर्ब नेपाली रुपिस। यो एयरपोर्टको उद्घाटन चाहिँ मे 16 2022मा गएर गरिएको थियो। अलमोस्ट 800 बिघामा बनेको यो एयरपोर्टको इनिसियल इस्टिमेट भनेको 30 अर्ब नेपाली रुपिस भनेर गरिएको थियो, जसमा चाहिँ सिभिल कन्स्ट्रक्सन, इक्विपमेन्ट इन्स्टलेसन र ल्यान्ड एक्विजिसन सबै गरेर 30 अर्ब भनिएको थियो भने यसको फाइनलमा आइपुग्दासम्म चाहिँ यसको खर्च 35 अर्ब नेपाली रुपिस भएको छ भनेर आएको छ। यो एयरपोर्टको फिचरको बारेमा कुरा गरौँ। यो एयरपोर्ट डिजाइन गर्दाखेरि चाहिँ इन्टरनेसनल फ्लाइट जुन चाहिँ अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्टले ह्यान्डल गरिरहेको एयरक्राफ्टहरूको साइज छ, वाइड बडी साइज, त्यसलाई नै उसले चाहिँ अपरेट गर्न मिल्ने गरेर डिजाइन गरिएको थियो यो एयरपोर्टलाई। यसको रनवेको लेन्थ भनेको मिटर रहेको छ भने विड्थ यसको 45 मिटर रहेको छ र यो इस्ट वेस्ट ओरिएन्टेसनमा बनेको छ। त्यसैगरी यसको प्यारलल ट्याक्सी वे चाहिँ जुन पुरानो डोमेस्टिक एयरपोर्ट हुँदाखेरिको रनवे थियो त्यसलाई नै प्यारलल ट्याक्सी वेमा कन्भर्ट गरिएको छ, जसको लम्बाइ चाहिँ 1500 मिटर र चौडाइ यसको 23 मिटर रहेको छ र यसमा एप्रोन रहेको छ 5वटा एयरक्राफ्ट पार्किङ हुन सक्ने गरेर। त्यसैगरी यसमा दुईवटा टर्मिनल छन्, एउटा चाहिँ डोमेस्टिक भइहाल्यो जुन पुरानो टर्मिनल हो, त्यसैगरी एउटा अहिले आएर इन्टरनेसनल टर्मिनल बनेको छ। फ्युचरमा गएर 35,000 मिटर स्क्वायर एरिया बराबरको चाहिँ नयाँ इन्टरनेसनल टर्मिनल बनाइनेछ भनेर चाहिँ घोषणा भएको छ, जसमा चाहिँ 4वटा स्काई वाक सहितको सुविधा हुनेछ। यसमा चाहिँ भेरियस एडभान्स नेभिगेसन एड र एयरपोर्ट लाइटिङको कामहरू पनि भएको छ फर सेफ्टी र नेभिगेसनको लागि। त्यसमा के के पर्छ त भन्दाखेरि दुईवटा नन प्रिसिजन अप्रोच, त्यसै गरी डिस्टेन्स मेजरिङ इक्विपमेन्ट, त्यसै गरी अटोमेटिक डिपेन्डेन्ट सर्वेलेन्स ब्रोडकास्टिङ भनेर र अन्य इक्विपमेन्ट छ। र मेन इन्स्ट्रुमेन्ट भनेको जुन हाम्रो विन्टरमा भिजिबिलिटीलाई एफेक्ट गरिरहेको छ अहिलेको सिचुएसनमा, त्यसलाई ट्याकल गर्नको लागि ILS भनेको इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम यो यसमा चाहिँ इन्स्टल भएको छ यो एयरपोर्टमा।
आज हामी कुरा गर्न गइरहेछौँ नेपालको फर्स्ट हाइवे टनेल प्रोजेक्टको बारेमा, which is Nagdhunga tunnel project है। यसमा चाहिँ दुईटा टनेल प्यारलली गएको छ। एउटा चाहिँ मेन टनेल छ जसको चाहिँ लम्बाइ 2688 मिटर छ भने यसको विड्थ चाहिँ 9.5 मिटर छ। यसमा दुईटा लेन हुनेछ, एउटा आउने एउटा जाने, दुईटा लेन हुनेछ भने यसको हाइट चाहिँ तपाईँको 8.3 मिटर हुनेछ। त्यसै गरी यसको प्यारलली एउटा अर्को तपाईँको इमर्जेन्सी टनेल भन्छ यसलाई चाहिँ, अथवा यसलाई रेस्क्यु टनेल पनि भन्न मिल्छ। यो चाहिँ जस्तो इमर्जेन्सी कन्डिसनमा मेडिकल रेस्क्यु गर्दाखेरि तपाईँको त्यहाँभित्र केही एक्सिडेन्टहरू भयो भने युज गर्नको लागि एउटा प्यारलली एउटा अर्को टनेल पनि बनाइएको छ। सो यो रेस्क्यु टनलको चाहिँ लेन्थ चाहिँ 2523 मिटर छ भने यसको विड्थ चाहिँ 5.1 मिटर छ, हाइट चाहिँ 4 मिटर छ। सो मेन टनलबाट रेस्क्यु टनलमा जानको लागि 7वटा गेट यसमा दिइएको छ ठाउँ ठाउँमा। यो प्रोजेक्टको कस्ट चाहिँ टोटलमा 22 अर्ब हो, जसमा चाहिँ 16.5 अर्ब चाहिँ जाइकाले सफ्ट लोनको मार्फत नेपाल गभर्मेन्टलाई दिएको छ। यो सफ्ट लोन हो, यो चाहिँ सहुलियतवाला लोन भन्छ। अब बाँकी पैसा चाहिँ जुन चाहिँ ल्यान्ड एक्विजिसन गर्नुको लागि खर्च गर्नुपर्ने पैसा चाहिँ नेपाल सरकारले स्वयं हाल्नुपर्ने छ यो प्रोजेक्टमा, त्यो बाहेकको पैसा। यसको कन्ट्र्याक्टर चाहिँ हाजमा आन्डो कर्पोरेसन भनेर जापानिज कन्ट्र्याक्टर नै हो र यसको कन्सल्टेन्ट पनि जापानिजहरूको नै ग्रुप नै छ, कन्सल्टेन्टहरूको ग्रुप नै छ। यो टनेल बनाउँदाखेरि न्याटम भन्ने टनलिङ मेथड युज भएको छ भने यो भित्रको रोडहरू चाहिँ तपाईँको कङ्क्रिटको रोडहरू हुन्छ, किनभने कङ्क्रिटको चाहिँ तपाईँलाई थाहा छ लाइफ स्प्यान चाहिँ एकदमै धेरै हुन्छ। जस्तो यो कन्ट्र्याक्टरले चाहिँ 30 इयर्सको भनेर लाइफ स्प्यान भनेको छ भने यो चाहिँ तपाईँको 50 इयर्ससम्म जान्छ कङ्क्रिटको रोडहरू। सो अब कुरा गरौँ तपाईँको प्रोजेक्टको बेनिफिटको बारेमा। यो प्रोजेक्ट सकिसकेपछि कसरी चाहिँ यसले चाहिँ फाइदा पुर्याउँछ पब्लिकहरूलाई, आम पब्लिकहरूलाई भन्दाखेरि पहिलो नम्बरमा त छ यसले चाहिँ ट्राभल टाइमलाई घटाउँछ, 30 मिनटसम्म कम टाइम लाग्छ। अब चाहिँ सिस्ने खोलादेखि नागढुङ्गा आइपुग्दाखेरि 30 मिनट्सको चाहिँ ट्राभल टाइमलाई रिड्युस गर्छ। त्यसै गरी ट्राफिक कन्जेसनहरू घटाउँछ, जुन चाहिँ त्यहाँ अलिक स्लोप धेरै भएको भएर त्यहाँ चाहिँ एकदमै ट्राफिक कन्जेसन हुन्थ्यो।
र त्यहाँ चाहिँ एकदमै फ्युलहरू बढी कन्जप्सन हुन्थ्यो भेहिकलहरूमा र वेयर एन्ड टेयर जुन भेहिकलको एकदमै बिग्रिने, टायरहरू घिसिने समस्याहरू एकदमै यो चाहिँ बस्नेवाला छ। यो यसमा चाहिँ इस्टिमेटेड 1.5 अर्ब रुपिज एनुअल्ली चाहिँ यो फ्युल र टायरको खर्च मात्रै बच्ने भनिएको छ एउटा स्टडीले भने। त्यसै गरी यसमा अब सेफ्टी पनि इन्हान्स हुन्छ। सेफ्टी कसरी इन्हान्स हुन्छ त भन्दाखेरि पहिलाको रोडहरूको कन्डिसन तपाईँले देख्नु भएको छ, त्यहाँ एकदमै एक्सिडेन्टहरू हुने, ल्यान्डस्लाइडहरू हुने होइन रेनी सिजनहरूमा। अब यो समस्या चाहिँ टनेल भइसकेपछि त यो समस्या आउँदैन, सो सेफ्टी पनि तपाईँको इन्हान्स भयो। त्यसै गरी तपाईँको इकोनोमिक ग्रोथ हुन्छ हाम्रो कन्ट्रीको। कसरी त भन्दाखेरि अब तपाईँको ट्रान्सपोर्टेसन इजियर भइसकेपछि अभियसली ट्रेडहरू बढ्छ, कनेक्टिभिटी राम्रो भइसकेपछि। अब यसलाई चाहिँ फ्युचरमा अपरेसन कसरी गर्छ त, गभर्मेन्टले के प्लान भइरहेको छ, यो चाहिँ फिक्स भइसकेको छैन। यसमा चाहिँ तपाईँको होमवर्कहरू चलिरहेछ, यसको चाहिँ नीतिहरू बनाउने कामहरू चाहिँ भइरहेछ र हामीले प्राप्त सूचना अनुसार चाहिँ यसलाई फर्दर अपरेसनको लागि चाहिँ यसमा करिब करिब 150 जना इम्प्लोइहरूको खाँचो पर्नेछ, किनभने यसमा चाहिँ 24 आवर्स मेन्टेनेन्सको मान्छे चाहिन्छ, सुपरभिजनहरू चाहिन्छ हैन। त्यसै गरी तपाईँको एक्सिडेन्टहरू भइसकेपछि त्यहाँ सेफ्टीको मान्छेहरू चाहिन्छ हैन। त्यसै गरी तपाईँको त्यहाँ टोलहरू राख्ने कुरा गरिएको छ, 100 रुपिसदेखि 150 रुपिससम्म भेहिकल्सको टाइपहरू हेरेर यहाँ चाहिँ पैसा उठाउने भनिएको छ। अब यहाँ चाहिँ अब चार्ज लिने भनिएको छ, किनभने यो लोन चाहिँ एकदमै ठुलो छ र यो रिकभर गर्नको लागि त्यहाँबाट पनि मद्दत पुग्छ भनेर चाहिँ यो टोलको चाहिँ व्यवस्था गर्ने भनिएको छ। त्यसै गरी यसमा चाहिँ मोटर बाइक्सहरू चाहिँ अलाउ हुने छैन र हिँडेर जान पनि यसमा अलाउ हुने छैन। र त्यस्तै सेफ्टी हेजार्ड्सको भेहिकलहरू जस्तै ग्यासहरू बोकेको, फ्युलहरू, पेट्रोलियम फ्युलहरू बोकेको ट्याङ्करहरूलाई चाहिँ यो भित्र चाहिँ ट्राभल गर्न अलाउ हुने छैन। यो बाहेक चाहिँ सबै नै तपाईँको ठुलो सानो भेहिकलहरू, लोडेड ट्रकहरू सबैलाई नै यो भित्र अलाउ हुनेछ यो कम्प्लिट भइसकेपछि। अब यसलाई चाहिँ तपाईँको 2082 को असोजमा कन्ट्र्याक्टरले सकेर चाहिँ गभर्मेन्टलाई हस्तान्तरण गर्ने एउटा डेडलाइन छ भने गभर्मेन्टले चाहिँ अब फर्दर यो फ्युचर अपरेसनको लागि चाहिँ प्राइभेट सेक्टरलाई नै टेन्डर मार्फत यो चाहिँ दिने भनेर चाहिँ एउटा निर्णय चाहिँ गरिसकेको छ। तर कस्तो कन्डिसनमा दिने, के नीति बनाउने, अब कति पैसा तोक्ने कुन भेहिकललाई भन्ने कुराहरूको चाहिँ अहिलेसम्म पनि फिक्स भइसकेको छैन। यो चाहिँ अहिले बनि नै रहेको छ पोलिसीहरू, कसरी यसलाई चाहिँ अपरेसन गर्ने भनेर। यो टावरलाई दमक भ्यू टावर भनिन्थ्यो, बट आजकल यसबाट खासै भ्यू नदेखिने भएर होला यसलाई चाहिँ दमक बिजनेस सेन्टर भनेर भन्ने गरिन्छ। र केपी शर्मा ओलीको अनुसार चाहिँ यसलाई चाहिँ अहिलेका लागि झापा ट्रेड सेन्टर भनेर बुझ्नु हुन भनेर उहाँले एउटा कुनै स्पिचमा भनेको मैले पाएको थिएँ। यो टावर दमक वार्ड नम्बर 3 दाबगच्छीमा पर्दछ, जुन चाहिँ केपी शर्मा ओलीको निर्वाचन क्षेत्र पनि हो। 2072मा फर्स्ट टाइम प्राइम मिनिस्टर भएको बेलामा केपी शर्मा ओलीले यो टावर बनाउँछु भनेर एनाउन्समेन्ट गर्नुभएको थियो। त्यसै गरी 2076 मा असार 27 गते KP Sharma Oli second time PM हुनुभएको बेलामा चाहिँ यो बिल्डिङको चाहिँ अफिसियल्ली शिलान्यास गरेर यसको चाहिँ स्टार्टिङ गरिएको थियो भने तेस्रोचोटि प्राइम मिनिस्टर बन्दाखेरि केपी शर्मा ओलीले नै यो गएको 2081 मङ्सिर 23 गतेमा यसको चाहिँ अफिसियल्ली उद्घाटन चाहिँ केपी शर्मा ओलीद्वारा नै भएको थियो। यो बिल्डिङको टोटल हाइट 100 मिटर छ, तर 100 मिटर कसरी बनेको छ भन्दाखेरि 72 मिटरको चाहिँ कङ्क्रिट स्ट्रक्चर नै छ प्रोपर। यसमा 18वटा तला रहेको छ यसमा र त्यसपछिको 28 मिटर चाहिँ स्टिल स्ट्रक्चर छ, जसले गर्दा यो धरहरा भन्दा पनि अग्लो भएको छ। यसको टोटल 18वटा तल्लाको डिजाइन चाहिँ मल्टिपर्पज कमर्सियल र टुरिज्म कम्प्लेक्सको टाइपमा भएको छ। यो प्रोजेक्टले अलमोस्ट 5 बिघा जग्गा चाहिँ अकुपाई गरेको छ। यसको बजेट कन्ट्र्याक्टरसँग एग्रिमेन्ट गर्ने बेलामा चाहिँ 1.56 अर्ब थियो, बट कम्प्लिसन हुने बेलासम्म चाहिँ यसको बजेट बढेर अहिलेको स्थितिमा टोटल यसमा पैसा कति खर्च भएको छ भन्नुहुन्छ भने 1 अर्ब 79 करोड र 48 ल्याक्स चाहिँ यसको टोटल खर्च भनेर पीएम केपी शर्मा ओलीले नै फ्यु मन्थ अगाडि चाहिँ संसदमा बोल्नु भएको थियो। यसको कन्स्ट्रक्सन चाइनिज कन्ट्र्याक्टर ZCGIEC र त्यसै गरी नेपालिज कन्ट्र्याक्टर आशिष र ओम साई रामको जेबीले गरेको थियो र यो प्रोजेक्ट अलमोस्ट 5 वर्ष लगाएर चाहिँ यसको कन्स्ट्रक्सन गरिएको थियो। अब कुरा गरौँ यो प्रोजेक्टको प्लानिङ कसरी भएको थियो र यसलाई कुन रूपमा डेभलप गर्ने सोच थियो जुन चाहिँ हुन सकेन। दमकबाट तपाईँ साउथतिर जाँदाखेरि यो टावर चाहिँ तपाईँको नर्थपट्टि पर्छ। त्यसै गरी साउथतिर जाँदाखेरि अलमोस्ट 1200 बिघा जग्गा एक्विजिसन गरेर गभर्मेन्टले यसमा चाहिँ China Nepal friendship industrial park बनाउने प्लान पनि थियो। फर्स्टमा चाहिँ फेज 1 को काम गर्ने भनेर भनिएको थियो। यो प्रोजेक्टमा चाहिँ 98% चाहिँ चाइनिज इन्भेस्टमेन्ट रहने र बाँकीको 2% चाहिँ नेपाल गभर्मेन्टले इन्भेस्ट गर्ने भनिएको थियो भने यसमा चाहिँ चाइनाको ठुलो ठुलो इन्डस्ट्रियल प्लान्टहरू आएर बस्ने र त्यही इन्डस्ट्रीहरूको चाहिँ कर्पोरेट अफिस चाहिँ यो अहिले जुन बनेको छ दमक भ्यू टावर अथवा दमक बिजनेस कम्प्लेक्स त्यसमा राख्ने भनेर चाहिँ एउटा प्लान गरिएको थियो। र यो प्रोजेक्टको शिलान्यास पनि भइसकेको थियो, 2074 मै भइसकेको थियो। बट यो इन्डस्ट्रियल पार्क डिफ्रेन्ट रिजनहरूले चाहिँ स्टार्ट नै हुन सकेन र यो अहिलेसम्म पनि एकदमै बन्दको अवस्थामा छ। यसमा केही पनि अगाडि काम बढ्न सकेको छैन।
दरबार मार्गमा चाहिँ अहिले तपाईहरु हेर्नुहुन्छ भने दुईपट्टि नै आरसीसी बिल्डिङहरू छ, बीचमा चाहिँ पिच रोड अलरेडी छ। अब यसमा चाहिँ तपाईले तेलिया टाइल र स्टोनहरू युज गर्नुहुन्छ, तेलिया टाइलहरू ट्रेडिसनल खालको कुराहरू युज गर्नुहुन्छ जुन चाहिँ नेपाली कल्चरमा त्यसले चाहिँ अहिले भइरहेको स्ट्रक्चरलाई चाहिँ कम्प्लिमेन्ट गर्दैन, भनेको म्याचिङ हुँदैन। अहिले आरसीसी को घर बनाउने र फुटपाथ चाहिँ तपाईको तेलिया टाइल लगाउने, त्यो म्याचिङ पनि हुँदैन, त्यो डिजाइन कन्सेप्ट। यदि त्यहाँ चाहिँ बिल्डिङहरू पुरानो हुन्थ्यो, काठको बिल्डिङहरू हुन्थ्यो, कार्भिङहरू युज भएको हुन्थ्यो हैन, आँखी झ्यालहरूको टाइपको डिजाइनहरू हुन्थ्यो, जस्तो हाम्रो पाटन दरबार स्क्वायरहरू, भक्तपुर दरबार स्क्वायरहरूमा मन्दिरहरू टाइपको बिल्डिङहरू हुन्थ्यो भने त्यहाँ चाहिँ अवश्य पनि ग्रेनाइट लाउनु हुँदैन थियो। त्यहाँ चाहिँ यस्तै नै हाम्रो चाहिँ नेपाली कल्चर झल्किने टाइपको फ्लोरिङहरू नै हामीले युज गर्नु पर्थ्यो। सो ग्रेनाइट लगाउनु चाहिँ एकदमै राम्रो डिसिजन हो। यसले चाहिँ भइरहेको एरिया, भइरहेको स्पेसलाई, भइरहेको स्ट्रक्चरहरू, भइरहेको सराउन्डिङलाई चाहिँ एकदमै म्याच गरेको छ। र हामीले यो भन्न सक्दैनौँ कि एउटा कल्चरल देशमा चाहिँ मोडर्न ठाउँ चाहिँ हुँदै हुँदैन भन्न मिल्दैन। दरबार मार्ग जस्तो ठाउँ चाहिँ हाम्रो जस्तो देशमा चाहिँ एक्जिस्ट गर्न सक्छ। यो ग्रेनाइटको डिजाइन भनेको ल्यापेट्रो डिजाइनको ग्रेनाइट हो। यो चाहिँ टेक्स्चर सर्फेस हुन्छ, यसमा एकदमै हेभी टेक्स्चरहरू हुन्छ जुन चाहिँ तपाईँको एन्टी स्लिपरी हुन्छ। एन्टी स्लिपरी मिन्स यसमा चाहिँ चिप्लिने चान्सेस हुँदै हुँदैन, एकदमै सेफ्टी छ यो हिँड्दाखेरि। त्यसै गरी तपाईँको यो कुनै पनि जस्तो हेभी रेनको बेलामा, अर्थक्वेकको बेलामा पनि यसले चाहिँ इजिली नै त्यो कुराहरूलाई रेजिस्ट गर्न सक्छ। हेभी रेनमा पनि यो बिग्रिने चान्सेस हुँदैन। अर्थक्वेक आउँदा पनि यसमा चाहिँ प्रपर जोइन्टहरू दिएको भएर सानोतिनो अर्थक्वेकमा चाहिँ यो चाहिँ सेफ नै हुन्छ भन्ने लाग्छ। अब ठुलोमा त हामीले अब भन्न सक्दैनौँ। र त्यसै गरी यो ग्रेनाइट लाउनुभन्दा अगाडि मुनिपट्टि चाहिँ ब्रिकको सोलिङ भएको छ, त्यसै गरी त्यसको माथि स्क्रिडिङ भएको छ र त्यसपछि बल्ल ग्रेनाइट लगाएको छ। भनेपछि यसमा सडनली केही एक्सिडेन्टहरू भइहाल्ने, यो धस्ने खालको पनि सम्भावना छैन। ग्रेनाइट आफैमा हार्ड सर्फेस हो, हार्ड मेटेरियल हो, सो त्यो पनि यसमा चाहिँ रिलेटेड रिस्क चाहिँ छैन। त्यसै गरी यो चाहिँ हिँड्ने बेलामा तपाईँको टल्किने भन्ने पनि यसको प्रपर्टी हुँदैन। यो एन्टी ग्लेयर हुन्छ, यसमा चाहिँ लाइटहरू एब्जर्ब गरिदिन्छ यसको सर्फेसले। सो त्यो तपाईँलाई आँखामा जुन चाहिँ लाइटहरू रिफ्लेक्ट गर्ने खालको हेजार्ड पनि यसले हुँदैन। त्यसै गरी तपाईँको यो चाहिँ बाहिरको डेभलप कन्ट्रीहरूमा टेस्टेड भइसकेको चिज हो, त्यही भएर यो चाहिँ एकदमै रिसर्च बेस्ड सबै कुरा टेस्टेड भइसक्यो, साइडवाकहरूमा युज भइसकेको भएर सेफ्टीको हिसाबले चाहिँ यो एकदमै ठिक छ। यसले चाहिँ एउटा बेन्चमार्क सेट गर्छ। जस्तो दरबार मार्गमा कसैले पनि सोचेको थिएन कि ग्रेनाइट युज हुन सक्छ, अथवा नेपालमै यो पहिलोचोटि हो। हाम्रो यो बालेन नआउनु भएको भए चाहिँ तपाईँलाई के लाग्छ, अरू पोलिटिसियनहरूले चाहिँ यो ग्रेनाइट लगाउने लेभलसम्मको सोच्नुहुन्थ्यो होला त? हुनुहुन्थेन। सो यसले चाहिँ एउटा बेन्चमार्क के सेट गर्यो भन्दाखेरि एउटा महानगरले अथवा एउटा नगरपालिकाले चाहिँ यो लेभलसम्मको पनि जान मिल्छ। यो चाहिँ अरू मेट्रोपोलिटन सिटीहरूको लागि चाहिँ एउटा बेन्चमार्क भयो भनेपछि अब यही चिजलाई हेरेर उहाँहरूले पनि आफ्नो क्यापेसिटी अनुसार, आफ्नो फाइनेन्स अनुसार चाहिँ उहाँहरूले पनि आफ्नो ठाउँमा विकासको कामहरू अगाडि बढाउन मिल्यो, जुन चाहिँ उहाँहरूले चाहिँ यो हुनै सक्दैन, नेपालमा कसरी हुन्छ र भन्ने चाहिँ मेन्टली सोच्नुहुन्थ्यो। त्यसको लागि उहाँले अब यो बेन्चमार्क यसलाई राख्न पाउनुभयो। त्यसै गरी यो एउटा फर्स्ट प्रोजेक्ट भइसकेपछि यो रिसर्च टाइपको पनि प्रोजेक्ट भयो, यसमा चाहिँ के प्रोज हुन्छ के कन्स हुन्छ भनेर हेर्न पनि पाइयो। यो सानो एरियामा गरिसकेपछि अन्त गर्ने कि नगर्ने भनेर यहाँबाट चाहिँ हाम्रो चाहिँ नलेज सेयरिङ पनि भयो।